तपाईहरूको आफ्नो कार्यक्रम कोरिया सन्देश, कोरिया सन्देश। तपाईहरूको आफ्नो कार्यक्रम कोरिया सन्देश, कोरिया सन्देश। दर्शकवृन्द नमस्कार, म मिन प्रकाश उप्रेती दक्षिण कोरियाबाट कोरिया सन्देश लिएर उपस्थित भएको छु। दक्षिण कोरियामा नेपालीका विविध विषयवस्तुमा आधारित कोरिया सन्देश हामीले विभिन्न पाठहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ, विभिन्न भागहरूमा दिँदै आइरहेका छौँ। आज हामी दक्षिण कोरियामा कामका लागि, रोजगारका लागि आएका एक नेपालीको अवस्था, जो उनी काममा आएका थिए, कामकै सिलसिलामा घरको चार तला माथिबाट भुइँमा बजारिन पुगे। उनका 6वटा करङ भाँचिए, टाउकोमा गम्भीर चोट लाग्यो। त्यस पछाडिको अवस्था, यहाँ कोरियामा रहेका दर्जनौँ जातीय र क्षेत्रीय सङ्घ संस्थाहरूको उनप्रतिको सहयोग कस्तो रह्यो त भनेर हामीले दक्षिण कोरियाको आन्सान स्थित कोदेर युनिभर्सिटी हस्पिटलमा गएर बुझ्ने जमर्को गर्यौँ। त दर्शकवृन्द, आफ्नो ठुलो सपना बोकेर वैदेशिक रोजगारबाट कमाएको पैसाले सुन्दर भविष्य, पारिवारिक जीवनको सुखमयताको सपना बोकेर आएका तातोपानी निवासी 44 वर्षीय पेम्बा शेर्पाको अवस्था कस्तो छ त, उनलाई नेपाली कोरियामा रहेका सङ्घ संस्थाहरूले कस्तो सहयोग गरेका छन् त भनेर हामीले केही जानकारी दिने जमर्को गरेका छौँ। त दर्शकवृन्द, एकपल्ट हेरौँ न उनको अवस्था र उनलाई सहयोग गर्ने सङ्घ संस्थाहरूको अवस्था। दर्शकवृन्द, हामी आफ्नो व्यस्तताका बावजुद पनि उनलाई उनको अवस्थाको बारेमा बुझ्न जाने जमर्को गर्यौँ। समय जुटाउन हामीलाई धेरै धौ धौ पर्यो। हामीले स्थानीय समाजसेवी बुद्धि गुरुङलाई सहयोगको अनुरोध गर्यौँ। उनले पनि हाम्रो अनुरोधलाई स्वीकार्दै हामी त्यो हस्पिटलमा पुग्यौँ। हस्पिटलको सर्जिकल यो कक्षामा हामीले उनलाई आधी घन्टाको प्रतीक्षापछि मात्र भेट्न पायौँ। जो बेला उनी त्यस हस्पिटलको कोदी युनिभर्सिटी हस्पिटलको 5 नम्बर बेडमा मृत्यु र जीवनसँग छटपटाइरहेको पायौँ। उनलाई हामीले त्यहाँ देख्यौँ, त्यो अवस्थाको अध्ययन गर्यौँ। उनी केही बोलुला झैँ गर्थे, तर उनको श्वास प्रश्वासले काम दिने अवस्थामा थिएन। उनी हामीलाई हेर्थे, चिने झैँ गर्थे, तर उनी होस वा अर्धहोस केमा छन् हामीले पत्ता लगाउन सकेनौँ। हामीले डाक्टरलाई बुझ्यौँ। डाक्टरले दिएको जानकारी अनुसार उनलाई अझै केही समय यहीँ बस्नुपर्ने हुन्छ र उनको अवस्था पहिलाकै जस्तो हुन्छ भनेर ग्यारेन्टी गर्न नसकेको डाक्टरले बताए। यसरी एउटा दुःखदायी अवस्थामा हुर्किएका यी पेम्बा, यिनको इतिहास, यिनको दुःखदायी नेपालीको लागि हृदयस्पर्शी छ। चारजना छोराछोरीका बाबु 44 वर्षीय पेम्बा शेर्पा तातोपानी निवासी हुन्। यिनी कोरिया प्रवेश गरेको 7 वर्ष भइसकेको थियो। उनले आफ्ना साथीहरूलाई अब म केही महिनाभित्रैमा घर फर्कन्छु भन्दै आएका थिए, तर विडम्बना यति चाँडै भनेको केही समय बित्न नपाउँदै यति ठुलो दुर्घटनामा पर्छु भनेर उनले कल्पना गरेका थिएनन्। उनी कामकै सिलसिलामा 4 तला माथिबाट भुइँमा बजारिन पुगे। अहिले उनलाई सहयोग गर्ने कुनै सङ्घ संस्थाहरूले चासो देखाएका छैनन्। कोरियामा जातीय र क्षेत्रीय सङ्घ संस्थाहरू दर्जनौँ भए पनि पेम्बा शेर्पाको लागि अहिले कोही पनि छैनन्। नेपाली दूतावास कोरियाले पनि उनलाई एकपल्ट हेर्न आएदेखि बाहेक अरू कुनै चासो नदेखाएको स्थानीय समाजसेवी बुद्धि गुरुङले बताएका छन्। अहिलेको बिरामीको अवस्था कस्तो लाग्यो?
एकदम चिन्ताजनक अवस्था रहेछ अहिले। र कुनै पनि यहाँको नेपाली साथीभाइहरू, सामाजिक संस्थाले सहयोग नगरेको अवस्थामा देखियो।
अब बिरामीको अवस्था कस्तो छ अहिले?
बिरामीको अवस्था अहिले सरसर्ती हेर्दा सिरियस देखिन्छ। हामीहरूले अब मेडिकल्ली रूपमा डक्टरसँग कन्सल्ट गर्नुपर्छ। अहिले त्यस्तो डक्टरसँग भेट चाहिँ भएन।
एउटा नेपाली काम गर्न आउनु भएको छ, एक्सिडेन्ट पर्नुभयो, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
दुःख लाग्छ नि, प्रवासमा आएर केही गरौँ केही कमाउँ आफ्नो घर परिवारका लागि भनेर आइएको हुन्छ, यसरी दुर्घटनामा परिन्छ, त्यस्तो हुँदाखेरि निश्चय पनि दुःख लाग्छ नि।
सर नमस्कार।
नमस्ते।
तपाईँले त यो बिमारीलाई बहुत सहयोग गरिरहनु भएको छ पेम्बाजीलाई।
हजुर,
पेम्बाजीको अवस्था तपाईँलाई कस्तो लाग्छ अहिले?
पहिलाभन्दा धेरै राम्रो भइसकेको। जुन दिन हामी 5 गतेतिर आउँदाखेरिमा चाहिँ चल्ने बोल्ने केही थिएन होइन, अहिले त अलिक चलेको छ भनौँ न, आँखाको इसाराहरू बोल्न खोजिरहेको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ। तर
उहाँको अहिले पाउने जुन आर्थिक क्षति के अरे खर्च भइरहेछ, यो कति भएको जस्तो, कति बुझ्नु भएको छ यहाँले?
हजुर, मैले अस्ति शुक्रबार बुझ्दाखेरिमा 1 करोड 60 लाख समथिङ खर्च भएको छ। त त्यो सबै इन्सुरेन्सबाट हुने भएको छ भनेको छ। खासरी फिक्स भएको छैन, तर चाहिँ इन्सुरेन्समा एप्लाई गरेको छ अरे, तर इन्सुरेन्सबाट चाहिँ इन्सुरेन्स लाग्छ भनेर चाहिँ भनेको छैन। त्यसको वेटिङमा भन्दै थियो। त्यसले गर्दाखेरि जहाँसम्म इन्सुरेन्स हुन्छ होला उहाँको।
तपाईँको विचारमा उहाँलाई लाग्ने खर्च अहिले इन्सुरेन्सले बेहोर्छ जस्तो लागिरहेछ।
हजुर,
इनकेस लागेन भने उहाँलाई नेपालीले सहयोग गर्नुपर्ने अवस्था छ कि छैन?
त्यो जहाँसम्म इन्सुरेन्सले बेहोरेन भने मालिकहरूले कति बेहोर्छ, मालिकहरूसँग कुरा गरेर आफ्नो साहु साहुनीसँग, त्यसपछि नपुगेको अवस्था छ भने नेपालीसँग पनि जस सहयोग माग्न पर्छ कि जस्तो लाग्छ मेरो विचारले।
तपाईँ एउटा कोरियाको समाजसेवी क्षेत्रमा काम गर्नुभएको सफल व्यवसायी हो। तपाईँले पेमाजी जस्तै अरू कोरियामा काम गर्ने साथीहरूलाई एक्सिडेन्ट पर्नुहुन्छ है भन्ने बारेमा के भन्न चाहनुहुन्छ? उहाँलाई कसरी सजग गराउन चाहनुहुन्छ?
पहिला कुरो त नेपालीहरूले अहिलेसम्म धेरै एक्सिडेन्ट भएको रक्सी खाएर गर्छ हुन्छन् एक्सिडेन्ट पहिला कुरा, र आन्जन भन्छ कोरियन भाषामा। र हामीले के गर्दाखेरिमा के असर पर्छ भने त्यो पहिले नै हामीले के भन्छ त्यसलाई, कुनै पनि सामग्रीहरू हामीले चाहिँ होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ, लापरवाही गर्नुहुन्न। लापरवाही सबभन्दा ठुलो छ नेपालीहरूको। र कति साथीहरूले फेरि जान्दै नजानेको पनि हुन्छन्, त्यसले गर्दाखेरिमा चाहिँ एक्सिडेन्टहरू हुनसक्छ जस्तो मलाई लाग्छ। होसियार बढी हुनुपर्छ जे काम गर्दा पनि।
हवस् बुद्धि सर, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो भने हस्।
दर्शकवृन्द, आँखामा बिरानो ठाउँ, मनमा देशको तस्बिर, छातीमा आँसुको झरी अनि कल्पना सुखको संसार बोकेर घरबाट बिदा भएर हिँडेका पेम्बा शेर्पा, जो अहिले मृत्युसँग लडिरहेका छन्, उनी आफूलाई आफू बोल्न नसके पनि सहयोग चाहिएको महसुस गरिरहेका छन्। तर हाम्रो विडम्बना, हामीमा भएको एकताको अभाव, खोइ अहिले पनि उनलाई रुङ्ने कुरुवा शुद्ध नेपाली छैनन्। कसैले पनि उनका लागि आवश्यक पहल गरेका छैनन्। विदेश जहाँ सानो कुरा पनि सहाराको रूप बन्न सक्छ, त्यहाँको पीडाहरूलाई एकछिन भए पनि बिसाउनका निम्ति, एकछिन भए पनि सान्त्वना प्रदान गर्नका निम्ति नेपालीको हात ठुलो रहन्छ। अहिले उनलाई हामी जस्तै काम गर्न आएका नेपालीलाई, हामी जस्तै प्रवासमा मृत्युसँग लडिरहन बाध्य भएका एक नेपालीलाई सहयोग गर्नु अहिलेको नितान्त आवश्यक भएको छ। त्यसैले दर्शकवृन्द, हामीले हाम्रा यी दुःखहरू, विदेशमा बस्नेहरूका दुःखहरू न्यूनीकरण गर्नका निम्ति यी दुःखहरूलाई, यी पीडाहरूलाई, यी अङ्गभङ्गहरूलाई अनि सधैँ आफ्नो मातृभूमि फर्कनका लागि नितान्त सहयोग अपनाउनु पर्ने आवश्यकता देखिएको छ।
त्यसैले दर्शकवृन्द, अबका दिनहरूमा कोही पनि नेपालीहरूले पेम्बा शेर्पा जस्तै दुःखद दिनहरू भोग्नु नपरोस्। हो दर्शकवृन्द, सहज छैन वैदेशिक रोजगार, सजिलो छैन विदेशमा पैसा कमाउन। यहाँ धेरै हन्डर खानु परेको छ। विदेशबाट सग्लो घर फर्किन धेरै कुराहरू पार गर्नुपर्ने हुन्छ। आज तिनै व्यवस्था र तिनै परिबन्धले छटपटाइरहेका छन् तातो पानीका पेम्बा शेर्पा, र उनलाई सहयोगको नितान्त जरुरत छ। हामीले एउटा नेपालीले नेपालीलाई गर्ने मानवतालाई कदर गर्दै उनलाई तत्काल सहयोग गर्नुपर्ने अवस्था जाहेर गर्दै र कोरिया सन्देश कार्यक्रममा विविध समसामयिक विषयवस्तुमा आधारित कुराहरू पस्किने जमर्को गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। क्यामेराम्यान राजु सन्तोषी थापाका साथमा म मिन प्रकाश उप्रेतीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। यहाँको दिन शुभ रहोस्।